दुईवटा सिट ल्याउनको लागि धौधौ परिएका हर्क सपाङ जो पैसाको लोभमा आएर आफ्नो धर्म त्यागी अरूको धर्म अपनाएको छ, त्यसलाई कुन यस्तो प्रश्न छ कि 2/3 सरकारका मन्त्रीले उसलाई जवाब दिँदा उसलाई भरपूर नहुने भयो रे? स्वयं उसलाई प्रधानमन्त्रीबाट नै उत्तर चाहियो। के झोले विद्यार्थी संगठन किन खारेज गरिदियो त्यो उसलाई सोध्नु छ? कि झोले ट्रेड युनियन किन खारेज गरिदियो त्यो उसलाई सोध्नु छ? कि 2 महिना भइसक्यो बालेन सरकारको तर आजसम्म एउटा पनि भ्रष्टाचारी गरेको छैन, किन गरेको छैन त्यो सोध्नु छ? र यदि भाषणै सुन्नु छ भने पछाडिका प्रधानमन्त्रीहरूको भाषण सुन्दा भयो नि, ओलीको उखान टुक्का सुन्दा भयो नि, युट्युबमा प्रशस्त मात्रामा पाइन्छ। अहिलेको सरकार भाषण गर्न होइन काम गर्नको लागि गएको छ र स्वयं आफ्नो चुनावी प्रचारमा समेत भनेको छ कि म भाषण गर्न होइन काम गर्नको लागि आएको छु। यो कुरा स्मरण रहो विपक्षी सांसदहरूलाई कि जनताहरूले बालेन सरकारलाई भाषण गर्नको लागि होइन काम गर्नको लागि पठाएको छ। त्यसैले जवाब दियो कि दिएन त्यो फरक परेन, काम गर्यो कि गरेन त्यो फरक पर्छ। यदि काम गरेन भने फिल्डमा संसद अवरोध गर, रोडमा उतर, हामीले साथ दिनेछौँ, तर भाषणको लागि होइन। हामीलाई भाषण चाहिएन, हामीलाई काम चाहिएको हो।